स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा प्रतिनिधि सभाको निर्वाचन गराउने प्रधानमन्त्री कार्कीको भनाई, भ्रष्टाचार र सुशासनप्रति सरकार प्रतिबद्ध रहेको जिकिर। सरकारद्वारा भौतिक पूर्वाधार पुनर्निर्माण कोषको स्थापना, स्वदेशीसँगै विश्व समुदायसँग सहयोगका लागि आह्वान, कोषको रकम पारदर्शी ढङ्गले खर्च गरिने प्रतिबद्धता। नेतृत्वको बहसलाई तार्किक निष्कर्षमा पुर्याउने माओवादी अध्यक्ष दाहालको प्रतिबद्धता, राजनीतिक एवं संगठनात्मक प्रतिवेदनमाथि सबैले बोल्न पाउनुपर्ने केन्द्रीय सदस्यहरूको माग। भारतको केन्द्रशासित प्रदेश लद्दाखलाई पूर्ण राज्यको दर्जा दिन माग गर्दै हिंसात्मक प्रदर्शन, 4 जनाको मृत्यु, 70 भन्दा बढी घाइते। र नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीको आईसीसी 2020 ब्याटिङ वरीयतामा सुधार, टिम वरीयतामा भने यथावत। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रका नाममा पहिलो सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले आगामी फागुन 21 गते स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले विदेशमा रहेका नेपाली मतदातालाई मतदान गराउने उपायको समेत खोजी गरिरहेको जानकारी दिनुभयो। उहाँले उत्साहका साथ निर्वाचनमा भाग लिई युवा पुस्ताको माग बमोजिम योग्य व्यक्तिलाई निर्वाचित गराउन सबैलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री कार्कीले निर्वाचनबाट मात्रै संविधान संशोधन गर्न सकिने बताउनुभयो। आन्दोलनका क्रममा उठाइएका कतिपय विषयहरू सरकारको भन्दा बाहिर भएकाले निर्वाचनमा सहभागी भएर संवैधानिक तरिकाले संशोधन गर्न उहाँले आह्वान गर्नुभयो। प्रधानमन्त्री कार्कीले जेनजी युवाहरूको मुख्य माग भ्रष्टाचार र सुशासन रहेको बताउँदै सरकार त्यसप्रति जिम्मेवार भएर लाग्ने जिकिर गर्नुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडको भर्त्सना गर्दै दोषीमाथि कारबाही गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले बिना झन्झट सेवा प्रवाह हुने सुनिश्चितता दिलाउँदै भ्रष्टाचार न्यूनीकरण, विधिको शासन, सामाजिक न्यायको प्रत्याभूति लगायतका क्षेत्रमा वर्तमान सरकारले दृढताका साथ काम गर्ने जिकिर गर्नुभयो। सेवाग्राहीको काममा ढिलासुस्ती, मोलमोलाई, काम पन्छ्याउने, घुस माग्ने, अनावश्यक दुःख दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा उजुरी गर्न सक्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। गत भदौ 23 र 24 गतेको जेनजी समूहको आन्दोलन र उत्पन्न परिस्थितिमा पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा फागुन 21 गते निर्वाचन गराउने जिम्मेवारी सहित आन्तरिक सरकार गठन भएको थियो। सरकार गठनपछि प्रधानमन्त्री कार्कीले सिंहदरबारमा पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्नुभएको हो।
सेवक एवं सम्बद्ध सबै पक्षलाई अनुरोध गर्दछु। आसन्न चाडपर्वहरूमा खाद्यान्न लगायत उपभोग्य सामग्रीहरूको आपूर्ति, यातायातको सहज प्रबन्ध र सुरक्षा व्यवस्थालाई मजबुत बनाउन राज्यका सबै संयन्त्रलाई सक्रिय बनाइएको बेहोरा जानकारी गराउन चाहन्छु। अन्तमा 2082 सालको बडा दशैं, तिहार, नेपाल सम्बत छठ लगायतको पर्वको अवसरमा समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै।
सरकारले भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा योगदान गर्न आह्वान गरेको छ। बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनबाट क्षति भएका सार्वजनिक तथा सरकारी भौतिक संरचनाको पुनर्निर्माणका लागि आवश्यक आर्थिक स्रोतको व्यवस्था गर्न भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरिएको जानकारी दिँदै कोषमा योगदान गर्न आह्वान गरेका हुन्। एक रिपोर्ट।
सरकारले आन्दोलनका क्रममा क्षति भएका संरचनाको पुनर्निर्माण तथा मर्मत, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापनाका लागि भौतिक पूर्वाधार निर्माण समिति गठन आदेश 2082 जारी गर्दै कोषको स्थापना गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले कोषमा निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट योगदान गरी राष्ट्र पुनर्निर्माणको अभियानमा सहभागी हुन आह्वान गरे। कोषमा जम्मा हुने रकम पारदर्शी रूपमा खर्च गरिने उनले बताए।
नेपाल सरकार सबैमा हार्दिक आह्वान गर्दछ। अन्तमा यस विषम परिस्थितिमा समाजमा स्थायित्व कायम गर्न, शान्ति सुरक्षा कायम गरी आन्दोलनका क्रममा क्षति भएका संरचनाहरूको पुनर्निर्माण, पुनर्स्थापना एवं आर्थिक पुनरुत्थान लगायतका कार्यक्रमहरू प्राथमिकताका साथ गर्नु परेको र भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी भई आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यका लागि कोष समेत स्थापना गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गैर आवासीय नेपाली, दात्री निकाय, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र निजी क्षेत्र सम्पूर्णमा समेत सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यस्तै मन्त्री घिसिङले मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोला नजिक खसेको पहिरो पन्छाउन अधिकतम प्रयास गरेको र निरन्तर पहिरो खसिरहेकाले समस्या देखिएको बताए। वर्षा नभए राति पनि काम गरेर सडक खुलाउने प्रयास गरिने उनले बताए। उनले मुगलिन नारायणगढ सडक खण्ड अवरुद्ध भएपछि अन्य वैकल्पिक मार्गको सुधार गर्दै आवत जावत सहज बनाउने काम भएको जिकिर गरे।
एकदमै ठुलो रिस्क चाहिँ त्यहाँ भएको हुनाले त्यसलाई चाहिँ हामीले दिनमा मात्रै काम गर्नुपर्ने स्थिति पनि छ र आजदेखि हामीले पानी परेन भने राति पनि गर्ने गरेर मिलाएका छौँ। आज रातिसम्ममा क्लियर हुन सक्छ भन्ने, भोलि बिहानसम्ममा ठुलो पहिरो गएको छ। तर त्यो पहिरोको कारणले मात्रै सबै चाहिँ ब्लक भएको छैन। हामीले यो कान्तिपथ र त्रिभुवन राजमार्ग यतापट्टिको यो बाहिरबाट पनि चाहिँ त्यहाँ पनि सुधार गरेर त्यहाँ खोलेका छौँ।
त्रिभुवन राजमार्ग बाई रोड भनौँ,
र बीपी हाइवेको कुरा चाहिँ BP highway smoothly two way चलिरहेछ, त्यसमा समस्या छैन।
राति पनि छ।
राति पनि चलिरहेछ, त्यसमा दिन रात चलि नै रहेछ।
मन्त्री घिसिङले जेनजी आन्दोलनबाट क्षति भएका क्षतिको मूल्याङ्कन गर्ने काम गरिरहेको र पुनर्निर्माणका लागि प्रारम्भिक विवरण प्राप्त भएको जानकारी दिए।
मुलुकको सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न सरकारले अनावश्यक निर्णय र राजनीतिक नियुक्तिका आडमा राखिने सचिवालयहरू खारेज गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले 12 शीर्षकमा केन्द्र, प्रदेश, स्थानीय तह लगायतका सबै सरकारी निकायलाई 59वटा निर्देशन दिएको छ। सरकारले अनावश्यक खर्च घटाउने र त्यसलाई उचित क्षेत्रमा सदुपयोग गर्ने योजनासहित यस्तो निर्णय गरेको हो। यशोदा भण्डारीको रिपोर्ट।
मितव्ययिता कायम गर्ने योजना सहित अति आवश्यक बाहेकका सबै सेवा सुविधाहरू धमाधम खारेज गरिदिएको छ। अघिल्लो सरकारले गरेको अनावश्यक निर्णयहरू, राजनीतिक नियुक्तिका आडमा राखिने सचिवालयहरू सबै कटौती गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले 12 शीर्षकमा केन्द्र, प्रदेश, स्थानीय तह लगायतका सबै सरकारी निकायलाई 59वटा निर्देशन तत्काल लागू गर्न आह्वान गरिएको छ। प्रतिफल नआउने योजना, राजनैतिक दलसँगको पहुँचका आडमा बजेटमा पारिएका टुक्रे आयोजना, तलब खुवाउनका लागि मात्र भर्ती गरिएको नेताको आसेपासेहरूलाई हटाउने सरकारले निर्णय गरेको हो। सार्वजनिक संरचनाको पुनर्निर्माण र मर्मत, सार्वजनिक सेवा सुचारू, निर्वाचन खर्च व्यवस्थापन, आर्थिक पुनरुत्थान र राहत समेतका लागि विकास आयोजनाको पुनर्प्राथमिकीकरण, अनुत्पादक खर्च कटौती र मितव्ययिता कायम गर्न मन्त्री परिषदले विभिन्न निर्णय गरेको हो। सार्वजनिक खर्च घटाउन अर्थ मन्त्रालयले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक सबै सांसद र राजनैतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गरेको छ। केन्द्र सरकार र प्रदेश सरकारका मन्त्री तथा प्रदेश प्रमुखको स्वकीय सचिवालयमा बढीमा 3 जना मात्र नियुक्त गर्ने निर्णय गरेको।
छ। साथै स्वकीय सचिवालयका कर्मचारीका लागि सवारी साधन, वैदेशिक भ्रमण र अन्य भौतिक सुविधा पनि नदिने निर्णय गरेको छ। त्यति मात्र होइन, प्रेस समन्वयका लागि अतिरिक्त नियुक्ति नगरी सम्बन्धित निकायकै प्रवक्ता तथा सूचना अधिकारीबाट कार्य सम्पादन गर्ने व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। यस्तै सरकारले महँगा इलेक्ट्रोनिक्स र विलासी सामग्रीहरू खरिद नगर्ने, ग्यास, साइकल, स्वास्थ्य बीमा शुल्क, विद्युत महसुल भुक्तानी, ह्यान्डपम्प, साडी वितरण जस्ता वितरणमुखी कार्यक्रम सञ्चालन गर्न नपाइने निर्णय गरेको छ। यसैगरी सरकारी आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा रहेको निजी आवास प्रयोग गर्ने पदाधिकारीले आवास सुविधा बापतको रकम लिन पनि रोक लगाइएको छ। खर्चमा मितव्ययिता अपनाउन अबदेखि अत्यावश्यक बाहेकका तालिम, गोष्ठी तथा सेमिनार सञ्चालन गर्न पनि रोक लगाइएको छ। सञ्चालन गर्नै पर्ने अवस्थामा सरकारी हल वा अनलाइन माध्यमको प्रयोग गर्ने निर्णय गरेको छ। त्यस्तै सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीहरूलाई नियमित कामका लागि बैठक भत्ता उपलब्ध नगराउने निर्णय गरेको छ। तर कानून बमोजिम गठन भएको समितिको काममा कार्यालय समयभन्दा बाहिरको बैठकका लागि भने भत्ता दिन सकिने व्यवस्था गरिएको छ। चालु खर्च घटाउनका लागि सरकारले अत्यावश्यक बाहेकका विदेश भ्रमणमा पनि रोक लगाएको छ। सरकारको प्रतिनिधित्व अनिवार्य भएको अन्तर्राष्ट्रिय सभा सम्मेलनमा सरकार प्रमुखसँग बढीमा 10 जना मात्र जान पाउने निर्णय गरिएको छ। साथै सरकारी भौतिक संरचनाको बीमा गर्ने कार्य सुरुवात गर्ने निर्णय पनि भएको छ। यी लगायत सरकारले 7 पृष्ठ लामो अनावश्यक ठाउँमा छुट्याइएको सरकारको बजेटलाई कटौती गरेर त्यो रकमलाई उचित ठाउँमा सदुपयोग गर्न कडा उपायहरू अख्तियार गरेको हो।
प्रधानमन्त्री सुशीला कार्की र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भेटवार्ता भएको छ। जेनजी आन्दोलनपछि बालेन शाहको निर्णायक समर्थनमा प्रधानमन्त्री सुशीला कार्कीलाई उनले 3वटा सुझाव दिएका छन्। भेटमा उनले जेनजी आन्दोलनका माग सम्बोधन गर्नुपर्ने, घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने र नयाँ पुस्तालाई पनि मन्त्री परिषदमा सामेल गर्नुपर्नेमा जोड दिएका थिए। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बुधबार बिहान बालुवाटार पुगेका थिए। बिहान 9 बजे बालुवाटार पुगेका बालेन शाह र सुशीला कार्कीबीच 2 घण्टाभन्दा लामो छलफल भएको थियो। कुमार बेन र सुनिल लम्साल सहित बालुवाटार पुगेका बालेन शाहले प्रधानमन्त्री सुशीला कार्की समक्ष 3वटा विषयहरू उठान गरेका थिए। बालेन शाहले सबैभन्दा पहिला जेनजी आन्दोलनका मागलाई ढिला नगरी सम्बोधन गर्नुपर्ने, सडकमा ओर्लिएको नयाँ पुस्ताको लहरलाई व्यवहारमा रूपान्तरण गर्नुपर्नेमा जोड दिएका थिए। यसमा प्रधानमन्त्री सुशीला कार्कीले नयाँ पुस्तासँग सहकार्य गर्ने प्रतिबद्धता जनाएकी थिइन्। यस्तै दोस्रोमा भदौ 23 गतेको प्रदर्शनमा सरकारले दमन गरेको भन्दै गोली चलाउन आदेश दिनेहरूमाथि कारबाही गर्न बालेन शाहले माग गरेका थिए। बालेन शाहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई दोषी ठहर गर्दै कारबाही नहुन्जेल न्यायको खोजी जारी रहने बताएका थिए। यसबारे प्रधानमन्त्री कार्कीले सरकारले संविधान र कानून सम्मत कदम चाल्ने आश्वासन दिएकी थिइन्। तेस्रोमा बालेन शाहले मन्त्री परिषदमा जेनजी पुस्ताको प्रतिनिधित्व गराउनु पर्नेमा जोड दिएका थिए। उनले वर्तमान मन्त्री परिषदमा तुलनात्मक रूपमा सक्षम व्यक्तिहरू भए पनि युवा पुस्ताले आफ्नो प्रतिनिधित्व नदेखेको गुनासो गरेका थिए। यसमा पनि सुशीला कार्कीले विज्ञताका आधारमा युवा पुस्तालाई समेत सहभागी गराएर मन्त्री परिषदलाई पूर्णता दिने प्रतिबद्धता जनाएकी थिइन्। औपचारिक बाहेक उनीहरूका बीचमा व्यक्तिगत र पारिवारिक कुराकानी समेत भएको थियो। भेटमा बालेन शाहले सुशीला कार्कीलाई आमा भनेर सम्बोधन गरेका थिए। यस अघिका संघीय सरकारसँग बालेन शाहको तिक्ततापूर्ण सम्बन्ध थियो, तर सुशीला कार्की नेतृत्वको सरकारसँग भने उनको सौहार्दपूर्ण सम्बन्ध देखिएको छ। त्यसो त बालेन शाहकै समर्थनमा सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्न सफल भएकी हुन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकारलाई ढालेपछि बालेन शाहलाई प्रधानमन्त्री बन्न प्रस्ताव आएको थियो, तर उनले आफूभन्दा सुशीला कार्की योग्य भएको भन्दै उनलाई प्रधानमन्त्रीमा अघि सारेका थिए। राजनैतिक वृत्तमा यो सरकारको किङ मेकर बालेन शाह भएको भनेर चर्चा गरिएको छ। बालेन शाहका पूर्व कानुनी सल्लाहकार ओम प्रकाश अर्याल गृहमन्त्री बनेका छन्, जसका कारण पनि यो सरकारमा बालेन शाहको ठूलो प्रभाव भएको मानिएको छ। सुशीला कार्कीले अन्य मन्त्री नियुक्त गर्दा पनि बालेन शाहसँग सल्लाह गर्ने गरेको बुझिएको छ। पुराना दलहरूको अलोकप्रियता र वैकल्पिक शक्तिको आन्तरिक विवाद बीच यति बेला बालेन शाह देशव्यापी लोकप्रिय बन्दै गएका छन्। गत निर्वाचनमा वैकल्पिक दलहरूलाई मत दिएका असन्तुष्ट मतदाताले अहिले ती दलप्रति पनि विश्वास गर्न छोडेका छन्, जसले गर्दा यति बेला बालेन शाह एक्लो आशा मानिएका छन्। सहरी क्षेत्रमा मात्र होइन, ग्रामीण क्षेत्रमा समेत नयाँ विकल्पको खोजी बढ्दै जाँदा बालेनले पार्टी खोल्ने तयारीलाई जनताले चासोका साथ नियालिरहेका छन्। हालै राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेकी श्रेष्ठ र अन्य नेताहरू समेत बालेनको सम्पर्कमा रहेको चर्चा छ। राजनीतिका जानकारहरूका अनुसार बालेन शाहले सुरु गर्ने पार्टीको एजेन्डा, नेतृत्व शैली र समावेशी संरचना नै आगामी निर्वाचनमा निर्णायक बन्नेछ। तर यसबीच उनको ठूलो चुनौती भनेको सुशीला कार्की नेतृत्वको सरकारलाई सफल बनाउनु हो। किनभने आम रूपमा बालेन शाहको समर्थनमा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनाइएको बुझाइ छ। त्यसैले यो सरकार असफल भयो भने यसको क्षति बालेन शाहले बेहोर्नु पर्ने हुन्छ। त्यसैले बालेन शाहले भावी राजनैतिक भविष्य सुनिश्चित गर्न पनि सुशीला कार्कीसँग निकटता बढाउने, उनी नेतृत्वको सरकारलाई सफल बनाउने कुरालाई बढी प्राथमिकता दिएको राजनीतिका जानकारहरूको बुझाइ छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेतृत्वको बहसलाई तार्किक निष्कर्षमा पुर्याउने माओवादी अध्यक्ष दाहालको प्रतिबद्धता, राजनीतिक एवं संगठनात्मक प्रतिवेदनमाथि सबैले बोल्न पाउनुपर्ने केन्द्रीय सदस्यहरूको माग। पुराना दलका तीन भ्रष्ट नेताहरूले आलो पालो देशको दोहन गरेको पूर्व प्रधानमन्त्री भट्टराईको आरोप। नयाँ पुस्तालाई अवसर दिन पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएको भनाई। र नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीको ICC 2020 batting वरीयतामा सुधार, टिम वरीयतामा भने यथावत। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी नेतृत्वको बहसलाई तार्किक निष्कर्षमा पुर्याउने बताउनु भएको छ। बिहिबारबाट काठमाडौँमा सुरु माओवादी केन्द्रीय समिति बैठकमा राजनीतिक एवं संगठनात्मक प्रस्ताव प्रस्तुत गर्दै दाहालले आफूलाई अध्यक्ष पदमा बसिरहने इच्छा नरहेको तर वैज्ञानिक प्रणाली अन्तर्गत नेतृत्वको विषयलाई तार्किक निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभएको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। त्यसैगरी पार्टी एकता र ध्रुवीकरणका विषयमा विचार मिल्नेसँग पार्टी एकता गर्ने र समाजवादी मोर्चालाई पार्टी एकतामा रूपान्तरण गर्नका लागि सघन छलफल भइरहेको दाहालले बताउनु भएको थियो। घोषित मितिमा निर्वाचन सम्पन्न गर्नका लागि प्रभावकारी भूमिका खेल्ने र विशेष महाधिवेशनका साथै निर्वाचनमा टिकट वितरण गर्दा युवाहरूको प्रतिनिधित्व अधिकतम सहभागिता गराउने विषयमा दाहालले जोड दिनुभएको प्रवक्ता सापकोटाले बताउनुभयो। त्यस्तै दाहालले हालको केन्द्रीय समिति भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाउने र त्यसको संयोजक आफै हुने प्रस्ताव राखेको पनि उहाँले बताउनुभयो। बैठकमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माले केही विषयमा फरक विचार राखेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
चाहिँ कमरेड नारायण काजी श्रेष्ठले पनि आफ्ना भनाइहरू राख्नु भएको छ। अब त्यसै गरी चाहिँ उपमहासचिव जनार्दन शर्माले नि आफ्ना कुराहरू राख्नु भएको छ। अब मूलभूत रूपमा त अब त्यो छैन, तर उहाँहरूले आफ्ना केही भनाइहरू धेरैजसोमा सहमति नै छ, तर केही भनाइहरू हाम्रा विचारहरू पनि राख्छौँ भनेर उहाँहरूले आफ्ना विचार पनि राख्नु भएको छ। धन्यवाद।
चाहिँ सम्भव छ?
अब यो त यसो भएको छ, अहिले अध्यक्षले चाहिँ यो मौजुदा केन्द्रीय समिति भङ्ग गरेर यसलाई चाहिँ महाधिवेशन आयोजक समिति बनाउने भन्ने प्रस्तावित गर्नुभएको छ। त्यो आयोजक समितिको संयोजक चाहिँ केन्द्रीय अध्यक्ष कमरेड प्रचण्ड हुने भन्ने प्रस्ताव आएको छ।
दाहालको प्रतिवेदनमाथि समूहगत रूपमा छलफल भइरहेको र शुक्रबार समूहगत निष्कर्ष प्रस्तुत गरिने सापकोटाले बताउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ पुस्तालाई अवसर दिनका लागि आफूले नेसपा नयाँ शक्तिको अध्यक्ष पदबाट राजीनामा दिएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भट्टराईले अहिलेसम्म आफूलाई साथ दिने पार्टीका नेता तथा कार्यकर्तालाई धन्यवाद दिँदै नयाँ पुस्तालाई प्रोत्साहन गर्न र उनीहरूलाई नै देशको नेतृत्व दिने अवसर सिर्जना गर्न आफूले पदबाट राजीनामा दिएको बताउनु भएको हो। उहाँले नेपाली इतिहासलाई केही दशक अघि बढाउन नयाँ पुस्ता आन्दोलनबाट दीक्षित भएकाले उनीहरूलाई अवसर प्रदान गर्नुपर्ने धारणा राख्नुभयो। पुराना दलहरूले आफूलाई रूपान्तरण गर्दै सच्चिनुपर्ने वा सकिनुपर्ने अवस्था आएको उहाँको भनाइ छ। उहाँले आफूले पद त्याग गरे पनि अभियान र आन्दोलनबाट अलग नभएको स्पष्ट पार्नुभयो। पछिल्लो 10 वर्ष पुराना दलका 3 भ्रष्ट नेताहरूले आलोपालो देशको दोहन गरेको र भ्रष्टाचारको आहालमा डुबाएर युवाहरूलाई विदेश जान बाध्य पारिएकाले युवाहरू आन्दोलनमा आउनु परेको उहाँले बताउनुभयो।
अभियानबाट अलग भएको होइन। यो 20औं वर्षदेखि र खास गरी गत 10 वर्षमा तीनटा टाउकाहरू, पुराना तीन दलका भ्रष्ट तीनटा टाउकाहरूले आलो पालो देशको जसरी दोहन गरे र देशलाई भ्रष्टाचार र आहालमा चुर्लमा डुबाएर हाम्रा युवाहरूलाई विदेश जान बाध्य पारे, त्यसको विरुद्धको चाहिँ एउटा जायज विद्रोह हो यो। यो आन्दोलनको रापताप सेलाउने बित्तिकै फेरि प्रतिक्रिया देशभित्र र बाहिरका शक्तिहरू खेल थाल्छन् र यो पछाडि फर्कने खतरा हुन्छ र चुनाव उनीहरूले गराउँदैन। जबसम्म उनीहरूले को अनुकूलता आउँदैन त्यति बेला अनेक बहाना गरेर उनीहरूले चार्दै जान्छन्। त्यसको निम्ति तपाईँले निरन्तर दबाब चाहिँ बनाइराख्नु चाहिँ पर्छ। तपाईँहरूले जुन त्याग र बलिदान गरेर एउटा नयाँ पुस्ता राजनीतिमा आएको छ, त्यसलाई संस्थागत गर्नको निम्ति बुद्धि विवेकको प्रयोग गरेर यसलाई जोगाएर अगाडि बढ्नुहोस्। र जो सरकार छ त्यो सरकारले म आग्रह गर्न चाहन्छु, तपाईँहरूको प्रतिबद्धता यो विद्रोही शक्ति युवाहरूप्रति हुनुपर्छ, उहाँहरूकै सरसल्लाहले तपाईँले काम गर्नुपर्छ।
वर्तमान सरकारको प्रतिबद्धता युवा शक्तिसँग हुनुपर्ने भन्दै कुनै पनि बहानामा पुराना शक्तिसँग ढल्कने प्रयास गरे इतिहासले हिसाब गर्ने जिकिर गर्नुभयो। बडा दशैं अन्तर्गत फुलपाती नजिकिँदै जाँदा उपत्यकाबाट बाहिरिने यात्रुहरूको संख्या बढ्दै गएको छ। बिहिबार बल्खु, कोटेश्वर, कलङ्की लगायतका नाका हुँदै उपत्यकाबाट बाहिरिने यात्रुहरूको संख्या बढेको हो। मुगलिन नारायणघाट सडक खण्ड पहिरोले अवरुद्ध भएपछि बीपी राजमार्गमा सवारी चाप बढेको ट्राफिक प्रहरीले जनाएको छ। काठमाडौँबाट पछिल्लो 6 दिनमा 2 लाखभन्दा बढी यात्रु बाहिरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। थानकोट, साङ्गा, दक्षिणकाली र बालाजु नाकाबाट यात्रुहरू गन्तव्य स्थलमा गएका हुन्। यस वर्ष विभिन्न स्थानमा गएको पहिरोका कारण दशैंमा घर फर्कने यात्रुहरू समस्यामा परेका छन्। चितवनको नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत तुइन खोलामा पहिरोमा फँसेका यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउनका लागि निशुल्क बस सेवा थालिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले तुइन खोला नजिकैको 5 किलो भन्ने स्थानबाट नारायणगढ निशुल्क घुम्ती बस सञ्चालन गरेको प्रहरी निरीक्षक दीपक रिजालले जानकारी दिनुभयो। तनहुतर्फको बाटो हुँदै 5 किलोको पुलसम्म पुगेका यात्रुहरूलाई लक्षित गरेर बस सेवा सञ्चालनमा ल्याइएको हो। अल्पत्रमा परेका चालक तथा यात्रुलाई जिल्ला प्रशासन कार्यालय चितवनको समन्वयमा खाद्यान्न र प्राथमिक उपचार उपलब्ध गराउने कार्य गरिरहेको उहाँले बताउनुभयो।
पुग्नको लागि जिल्ला प्रहरी कार्यालय चितवनद्वारा हिजोबाट हामी बस सञ्चालन गरेका छौँ। यहाँबाट यो तुइन खोलाको नजिकै रहेको 5 किलो भन्ने स्थानबाट नारायणगढसम्म निःशुल्क घुम्ती यातायात सेवा चाहिँ सञ्चालन गरेका छौँ र यो अल्पत्रमा पर्नुभएका अन्य चालकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खानाको लागि पिउने पानीको समस्या र उहाँहरूलाई औषधि उपचारको पनि कतिपयले नियमित औषधि प्रेसर सुगर लगायतका रोगहरूको नियमित औषधि सेवन गर्ने बिरामी पनि भएको हुनाले उहाँहरूलाई पनि हामी स्वास्थ्य संस्थासँग अन्य सहयोगी दाता संस्थाहरूसँग सहयोगको माग्दै वान डोर पोलिसी अन्तर्गत जिल्ला प्रशासन कार्यालयको चाहिँ पहलमा चाहिँ हामीले औषधि वितरण र खाद्यान्न र खाना पानी लगायतका सामग्रीहरू पनि वितरण गरेका छौँ र स्वास्थ्य सामग्रीहरू पनि वितरण गर्दै आइराखेका छौँ। अहिले पहिरो पन्थाउने काम चाहिँ जारी राखेको छ। यताबाट 3वटा मेसिन, यो नारायणगढदेखि मुगलिन जाने तर्फबाट 3वटा मेसिन र मुगलिन तर्फबाट 2वटा मेसिन, अहिले 5वटा मेसिनले निरन्तर रूपमा पहिरो पन्थाउने काम चाहिँ।
पहिरो पन्छ्याउनका लागि नारायणगढतर्फबाट 3वटा र मुगलिन तर्फबाट 2वटा मेसिन परिचालन गरिएको रिजालले जानकारी दिनुभयो। मुगलिन नारायणगढ सडक खण्डको तुइन खोला पुल नजिकै मंगलबार अपराह्न गएको ठूलो पहिरोका कारण सडक आवागमन पूर्ण रूपमा बन्द छ। आश्विन शुक्ल चतुर्थी अर्थात् नवरात्रको चौथो दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी चौथो कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। नवरात्रका 9 दिन घट स्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमदेवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा हिन्दू धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनै 9वटा दुर्गाका रूपलाई नवदुर्गा पनि भनिन्छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको घुइँचो लागेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको केन्द्र शासित प्रदेश लद्दाखलाई पूर्ण राज्यको दर्जा दिन माग गर्दै हिंसात्मक प्रदर्शन, 4 जनाको मृत्यु, 70 भन्दा बढी घाइते। र नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीको ICC 2020 batting वरीयतामा सुधार, टिम वरीयतामा भने यथावत। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत सरकार शासित प्रदेश लद्दाखलाई पूर्ण राज्यको दर्जा दिन माग गर्दै लेह सहरमा हिंसात्मक प्रदर्शन हुँदा 4 जनाको मृत्यु भएको छ। यस्तै प्रदर्शनको क्रममा 70 जना भन्दा बढी घाइते भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार प्रदर्शनकारीले लेहमा रहेको भारतीय जनता पार्टी भाजपाको कार्यालयमा आगजनी पनि गरेका छन्। प्रदर्शनकारी युवाहरूले ढुङ्गा प्रहार गरेपछि प्रहरीसँग झडप भएको थियो। लद्दाखलाई पूर्ण राज्यको दर्जा दिन र संविधानको छैटौं अनुसूचीमा समावेश गर्न माग गरिरहेका वातावरणीय कार्यकर्ता सोनम वाङचुकको नेतृत्वमा आन्दोलन भएको हो। यसैबीच भारतको गृह मन्त्रालयले विज्ञप्ति जारी गरी वाङचुकले नेपालमा हालै भएको जेनजेड आन्दोलनको उदाहरण दिएर भिडलाई उक्साएको आरोप लगाएको छ। भारतीय गृह मन्त्रालयले केन्द्र सरकार निरन्तर वार्ता प्रक्रियामा संलग्न रहेको पनि बताएको छ। हिंसात्मक प्रदर्शनमा भिडले भाजपा कार्यालय र सीईसी कार्यालय तथा प्रहरीका सवारी साधनमा आगो लगाएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यस क्रममा 30 भन्दा बढी सुरक्षाकर्मीहरू घाइते भएका छन्। स्थिति नियन्त्रणभन्दा बाहिर गएपछि प्रहरीले आत्मरक्षाका लागि गोली चलाउनु परेको दावी गरिएको छ। गोली लागेर 4 जनाको मृत्यु भएको हो। यसैबीच लद्दाखका उपराज्यपाल कविन्दर गुप्ताले लेह जिल्लामा कर्फ्यू लगाएका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपालको बैंकिङ प्रणालीमा पछिल्लो एक महिनामा मात्रै 1 खर्ब 18 अर्ब रुपैयाँ निक्षेप थपिएको छ। ब्याजदर ऐतिहासिक न्यून बिन्दुमा झरेको, सेयर बजार अस्थिर रहेको र राजनीतिक अवस्था स्पष्ट नहुँदा पनि जनताले सुरक्षित विकल्पको रूपमा बैंकमा पैसा राख्ने प्रवृत्ति देखाएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार दशैंको तयारीसहित बढ्दो रेमिट्यान्स प्रमुख कारण रहेको छ भने आन्दोलनपछि डिपोजिट बढेको विश्लेषणलाई बैंकहरूले अस्वीकार गरेका छन्। गोरख रावतको रिपोर्ट।
नेपालको बैंकिङ प्रणालीमा पछिल्लो एक महिनाको अवधिमा आश्चर्यजनक रूपमा 1 खर्ब रुपैयाँ भन्दा बढी निक्षेप थपिएको छ। ब्याजदर न्यूनतम बिन्दुमा झरेको, सेयर बजारमा आकर्षण घटेको र राजनीतिक अस्थिरता कायमै रहेको अवस्थामा पनि जनताले बैंक तथा वित्तीय संस्थामा पैसा राख्ने प्रवृत्ति झन बलियो बनाएका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार भदौ 1 गतेसम्म बैंकिङ प्रणालीमा 72 खर्ब 36 अर्ब रुपैयाँ निक्षेप सङ्कलन भएको थियो। असोज 2 गतेसम्म आइपुग्दा यो रकम 73 खर्ब 54 अर्ब रुपैयाँमा पुगेको छ। अर्थात् एक महिनामा मात्रै 1 खर्ब 18 अर्ब रुपैयाँले निक्षेप सङ्कलन वृद्धि भएको हो। यस निक्षेप वृद्धिको प्रमुख कारणमध्ये एउटा वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पठाएको रेमिट्यान्स हो। नेपाल राष्ट्र बैंकका अनुसार दशैंको तयारी स्वरूप विदेशमा रहेका नेपालीहरूले आफ्नो परिवारका लागि नेपालमा रकम पठाउने गर्दछन्, जसले बैंकहरूको निक्षेप उल्लेखनीय रूपमा बढाउने गर्दछ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा विभिन्न शीर्ष नेताहरूका घरमा भएको विभिन्न नोटहरू जलाइएको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएको थियो। यता जेनजी आन्दोलनपछि झनै बैंक तथा वित्तीय संस्थामा निक्षेप डिपोजिट गर्ने क्रम बढेको आकलन गरे पनि बैंकरहरूले यसलाई अस्वीकार गरेका छन्। माछापुच्छ्रे बैंक लगायतका विभिन्न बैंकरहरूका अनुसार हालको निक्षेप वृद्धिको मूल कारण रेमिटान्स आप्रवाहमै केन्द्रित रहेको र आन्दोलनको असरलाई प्रत्यक्ष रूपमा निक्षेप वृद्धिसँग जोड्न नमिल्ने दावी गरेका छन्। मद्दती निक्षेपमा हाल औसत ब्याजदर 5.46% रहेको छ। यो दर विगतको तुलनामा निकै न्यून हो। सामान्यतया ब्याजदर घट्दा आम नागरिकहरू शेयर बजार वा घर जग्गा जस्ता वैकल्पिक लगानीतर्फ आकर्षित हुने गर्छन्। तर हालको परिस्थितिमा शेयर बजारमा उतार चढाव, राजनीतिक अनिश्चितता र रियल इस्टेट बजारमा सुधार नआएको अवस्थाले गर्दा वैकल्पिक लगानीमा भरोसा घटेको देखिन्छ। फलस्वरूप कम ब्याजदर भए पनि सुरक्षित माध्यमको रूपमा बैंकमा रकम राख्ने प्रवृत्ति अझ बलियो भएको छ। राष्ट्र बैंकको पछिल्लो विवरण अनुसार गत भदौ 1 गते 55 खर्ब 83 करोड रहेको कुल कर्जा एक महिनाको दौरान 44 अर्बले बढेर 56.25 अर्ब रुपैयाँ पुगेको हो। राष्ट्र बैंकका अनुसार असोज 2 सम्ममा बैंक तथा वित्तीय संस्थाको कुल कर्जा प्रवाह 56 खर्ब 27 अर्ब पुगेको हो। यसमध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 50 खर्ब 4 अर्ब पुगेको छ। कर्जा निक्षेप अनुपात 75.57% कायम भएको छ। अपेक्षित रूपमा कर्जा प्रवाह हुन नसक्दा बैंक तथा वित्तीय संस्थामा लगानी योग्य तरलता समेत बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख राउत, काठमाडौँ।
नेपालको बैंकिङ प्रणालीमा पछिल्लो एक महिनाको अवधिमा आश्चर्यजनक रूपमा 1 खर्ब रुपैयाँभन्दा बढी निक्षेप थपिएको छ। ब्याजदर न्यूनतम बिन्दुमा झरेको, सेयर बजारमा आकर्षण घटेको र राजनीतिक अस्थिरता कायमै रहेको अवस्थामा पनि जनताले बैंक तथा वित्तीय संस्थामा पैसा राख्ने प्रवृत्ति झन बलियो बनाएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, मुलुकमा देखिएको सङ्क्रमणबाट निकास पाउन दलहरूको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
स्टेप बाई स्टेप सहयोग गर्नुपर्छ यो सरकारलाई। यो सरकारलाई सहयोग नगर्ने हो भने अवस्था फेरि अर्कै मोडिन पनि सक्छ। देशमा शान्ति ल्याउने हो, शान्तिभन्दा विकल्प अरू केही पनि छैन। पहिले शान्ति ल्याउनु पर्यो, त्यसपछि निर्वाचनमा साथसाथै हुन्छ। निर्वाचन भएकै छ, पहिले पहिले पनि अन्तरिम सरकारहरूले निर्वाचन गरेकै हुन् होइन। अब यो सरकारले पनि गराउन सकिहाल्छ, तर सहयोग चाहिँ सबैको चाहिन्छ, बच्चादेखि बुढोसम्म सबैको सहयोग चाहिन्छ। युवामा जानुपर्छ, सधैँभरि यिनीहरू मात्रै हुने, गर्न नसक्ने फेरि यस्तो अवस्था देखिरहेछ नि त, हामीले गर्न सकेको छैन। युवाहरूलाई त चाहियो नि त तत्काल तत्काल गर्न सक्दै सक्दैन। जे कुरा पनि बिस्तारै गर्ने, पार्टीको चाहिँ कार्यकर्ताहरूलाई हाल्ने भर्ने, यस्तो अवस्था चाहिँ भइरहेछ। बिस्तारै गर्ने हरेक कुरा चाहिँ एकदम पुरा के के मिलाउने, पार्टीको चाहिँ उसमा जाने, अनि त्यो उहाँबाट नेताबाट चाहिँ स्वीकृत भएर आएपछि बल्ल पास गर्ने, त्यो हरेक कुरा यस्तै भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ आत्तिएको कारण नै त्यही हो।
अब यही पुरानै शैली तरिका अनुसार काम गर्ने हो भने त जनताको कुनै विश्वासी दलहरूमा रहनेवाला छैन। अब उनीहरू धेरै नै सुधार गरेर, धेरै नै चेन्ज गरेर, धेरै नै आफूलाई परिवर्तन गरेर जनताको दिल जित्ने हो भने त दलीय प्रतिबन्धता लगाउने कुरो आएन। डेमोक्रेसीमा दलहरूको त भूमिका सधैँ रहन्छ, चाहे पुरानो दल होस् चाहे नयाँ दल होस्। तर के छ भन्दा पुराना दलहरूको विश्वसनीयता जनता सामु नाङ्गिसकिएछ, समाप्त भइसकेको छ।
पुरानो नेताहरू चाहिँ हेला त्यो जुन भ्रष्टाचार गरेका छन् नि ती सबैलाई थुन्ने तिनीहरूलाई। अनि नयाँ कार्यक्रम यो जुन अर्को व्यवस्था अर्को हुनुपर्छ, जेनजीले मागे अनुसार हुनुपर्छ। यो पुरानो चोरहरूलाई उठाइदिनु होइन, ती पुरानो सबै खाँच्नुपर्छ। भ्रष्टाचार सबैको भ्रष्टाचार छैनन्, पुरानो दल पनि राम्रो मान्छेलाई दिनुपर्छ।
भ्रष्टाचार गर्ने जम्मै झेल हाल्नुपर्छ। अनिबाट मात्रै अनि यो संशोधन पनि गर्नुपर्छ। अनिबाट राम्रो देशलाई सुविधा के हुन्छ, यो जेनजीको पालालाई यो राज्यमा काम गर्दै दिनुपर्छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले आइसिसी 2020 ब्याटिङ वरीयतामा एक स्थान सुधार गरेका छन्। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा रोहित 71औं र दिपेन्द्र 64औं स्थानमा उक्लिएका हुन्। यस्तै बलिङतर्फ ललित नारायण राजवंशी एक स्थान सुधार गर्दै 57औं स्थानमा पुगेका छन्। एक स्थान तल झरेका सन्दीप लामिछाने 78औं स्थानमा छन्। यसैगरी दिपेन्द्र एक स्थान माथि उक्लिएर 82औं स्थानमा पुगेका छन्। अलराउन्डर वरीयतामा दिपेन्द्र चौथोमा कायमै छन्। टिम वरीयतामा नेपाल 18औं स्थानमा यथावत छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा प्रतिनिधि सभाको निर्वाचन गराउने प्रधानमन्त्री कार्कीको भनाई, भ्रष्टाचार र सुशासनप्रति सरकार प्रतिबद्ध रहेको जिकिर। सरकारद्वारा भौतिक पूर्वाधार पुनर्निर्माण कोषको स्थापना, स्वदेशीसँगै विश्व समुदायसँग सहयोगका लागि आह्वान, कोषको रकम पारदर्शी ढङ्गले खर्च गरिने प्रतिबद्धता। नेतृत्वको बहसलाई तार्किक निष्कर्षमा पुर्याउने माओवादी अध्यक्ष दाहालको प्रतिबद्धता, राजनीतिक एवं सङ्गठनात्मक प्रतिवेदनमाथि सबैले बोल्न पाउनुपर्ने केन्द्रीय सदस्यहरूको माग। भारतको केन्द्रशासित प्रदेश लद्दाखलाई पूर्ण राज्यको दर्जा दिन माग गर्दै हिंसात्मक प्रदर्शन, 4 जनाको मृत्यु, 70 भन्दा बढी घाइते। र नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीको आइसिसी 2020 ब्याटिङ वरीयतामा सुधार, टिम वरीयतामा भने यथावत। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।